भोलि परेको बेलामा चाहिँ हामी सबै कुरा गर्न नसकौँला। हामी अघि अघि कुरा भयो, कोही ती स्थानीय स्तरमा स्रोत परिचालन गरेर गर्छौँ, भएन भने कतै मागेर भए पनि गरौँला। हामीहरू सबैजना छौँ, तपाईँहरूलाई मद्दत गर्न हामीहरू छौँ। यहाँ सबै यहाँ प्रदेशको साथी हुनुहुन्छ, जिल्लाको साथी हुनुहुन्छ, क्षेत्रको साथी हुनुहुन्छ, प्रदेशको मान्यजी हुनुहुन्छ, म छु, हामीहरू छौँ। तपाईँहरूले आँट्नु भएको कुरा पुर्याउने काम हाम्रो हो। हाम्रो चिनजान र आज एउटै मञ्चमा एउटै राजनीतिक दलभित्र र फरक फरक जिम्मेवारीमा बसेर यसरी नेपाल लोकतान्त्रिक खेलकुद सङ्घलाई अगाडि बढाउने सन्दर्भको कार्यक्रममा सँगै बस्दै गर्दाखेरि त्यो पुरानो दिनहरू सम्झिरहेको छु। नेपाल लोकतान्त्रिक खेलकुद सङ्घले भर्खरै मात्रै भातृ संस्थाको मान्यता पाएको छ र यो मान्यता पाउने क्रममा चाहिँ यहाँको बागमती प्रदेशको अध्यक्ष दीपक गुरुङ, अर्को हाम्रो राजु थापा हुनुहुन्छ। केही साथीहरूलाई मैले सम्झनै पर्ने हुन्छ, किनकि भातृ संस्था गर्ने कि शुभेच्छुक संस्था गर्ने भन्ने छलफल चलिरहेको बेलामा र त्यतिखेर पार्टीको अनेकन प्राथमिकताहरू भइरहेको बेलामा त्यो बेलामा चाहिँ खास गरिकन त्यहाँ भएको साथीहरूलाई झकझकाउने र यो हुनैपर्छ भनेर दबाब पनि सृजना गर्ने र अलिकति प्रभावित गर्ने पनि, कहिलेकाहीँ जो साथी बढी क्रियाशील हुन्छ उसले अलिकति केही न केही प्रभाव पार्न पनि सक्छ। र बागमती प्रदेश अहिले भइरहेको लोकतान्त्रिक खेलकुद सङ्घको संरचनामध्ये सबैभन्दा एक्टिभ भएकोले गर्दाखेरि पनि त्यसले त्यो भन्ने एउटा हैसियत पनि राख्यो र एउटा खालको दबावको स्थिति पनि रह्यो र हामीले त्यहाँ छलफलमा भएको साथीहरूलाई कन्भिन्स पनि गऱ्यौँ। मलाई अहिले पनि याद छ, हामीले कन्भिन्स गर्दाखेरि मैले उहाँ नेताहरूलाई के भनेको थिएँ भने भातृ संस्था बनाउने कुराको आधार के हुन्छ भन्ने कुराको सन्दर्भमा, भन्ने विषयको सन्दर्भमा थुप्रै आधारहरूमध्येको एउटा महत्त्वपूर्ण आधार भनेको जस्तो नेपाल विद्यार्थी सङ्घ हाम्रो भातृ संस्था हो, तरुण दल हाम्रो भातृ संस्था हो, महिला सङ्घ हाम्रो भातृ संस्था हो। हाम्रो भातृ संस्थाको चाहिँ तल्लो तहसम्म यसको छुट्टै संरचना हुन्छ। शुभेच्छुक संस्थाको पार्टीसँगको सम्बन्ध सैद्धान्तिक एउटा विषय एउटा ठाउँमा छ, तर सङ्गठनात्मक संरचना पनि तल्लो तहसम्म कमिटी हुँदैन। मैले उहाँहरूलाई भनेको थिएँ त्यो बेलामा कन्भिन्स गर्ने बेलामा, हेर्नु होला नेपाल विद्यार्थी सङ्घको, तरुण दलको, महिला सङ्घको जस्तो वडा वडामा जुन खालको संरचना भएको छ त्योभन्दा पनि अझै राम्रो प्रभावकारी सङ्गठन चाहिँ नेपाल लोकतान्त्रिक खेलकुद सङ्घको वडा वडामा बन्छ र अलि पछाडि हामीलाई सङ्गठन गर्नका निम्ति सबभन्दा बलियो आधार चाहिँ यसले बनाउँछ, यो बन्न सक्छ भनेर भनेको सम्झन्छु। र आज हाम्रै निर्वाचन क्षेत्रमा यो क्षेत्रमा चाहिँ यहाँ भएको 12वटा जुन हाम्रो इकाइहरू छ त्यो इकाइको सङ्गठन निर्माण गर्ने कुराको कार्यक्रममा सहभागी हुँदै गर्दा मैले त्यो भनेको साथीहरूलाई ल हेर्नु सुरु भयो भनेर भन्न पाउने एउटा ठाउँ बनेको छ, त्यसले पनि मलाई अतिरिक्त खुसी बनाएको नै छ। नेपाल लोकतान्त्रिक खेलकुद सङ्घले दीपक दाले के विषय उठाउनु भएको छ, नेपाल लोकतान्त्रिक खेलकुद सङ्घले अब राष्ट्रिय स्तरमा गर्ने भातृ संस्था भइसकेपछि राष्ट्रिय स्तरमा गर्ने केही कामहरू छन्, केही जिम्मेवारीहरू बढेको छ। नेपाली कङ्ग्रेस पार्टी नेपालको सबैभन्दा ठुलो पार्टी, अहिले सरकार चलाइरहेको पार्टी र मङ्सिरको चुनाव पछाडि पनि फेरि 5 वर्ष सरकार चलाउने पार्टी भएको हुनाले गर्दा अब हामीले अरू कसैलाई दोष लगाएर हुँदैन। नेपाली कङ्ग्रेस पार्टीको नेतृत्वमा सरकार रहँदै गर्दा नेपालको खेलकुद क्षेत्रमा, चाहे त्यो पूर्वाधारको क्षेत्रमा होस्, चाहे त्यो खेलाडीहरूको संरक्षणको क्षेत्रमा होस्, चाहे त्यो खेललाई विस्तार गर्ने सन्दर्भमा होस्, चाहे युवाहरूलाई संलग्न गराउने सन्दर्भमा होस्, नेपाली कङ्ग्रेस पार्टीले के के गर्ने हो भन्ने विषयको सन्दर्भमा अब केही दिनपछि हाम्रो घोषणापत्र बनाउने काम सुरु हुन्छ। यो पटकको घोषणापत्र बनाउने काममा पनि नेपाल लोकतान्त्रिक खेलकुद सङ्घ संलग्न हुनुपर्छ। पहिला र अहिलेको अवस्था फरक छ। अब नेपाल लोकतान्त्रिक खेलकुद सङ्घको लिडरसिपले त अब आएर जसरी तरुण दलले आउँछ, नेवी सङ्घ आउँछ, महिला सङ्घ आएको जस्तै ल ल यो कुरा काङ्ग्रेसको घोषणापत्रमा पर्नुपर्छ। घोषणापत्रमा मात्र होइन, भोलि काङ्ग्रेसको नेतृत्वको सरकार बन्दै गर्दा यो कुरा हुनुपर्छ, यो कारणले गर्दा हुनुपर्छ भनेर भन्ने हैसियत अब यसले राख्छ। त्यो हैसियत अब नेपाल लोकतान्त्रिक खेलकुद सङ्घले प्रयोग गर्नुपर्छ र यसको आधारमा गराउनुपर्छ। अहिले अब केही समयपछि राष्ट्रिय खेलकुद हुँदैछ, यो विषयहरूको सन्दर्भमा पनि मैले अपेक्षा गरेको भने अब नेपाल लोकतान्त्रिक खेलकुद सङ्घ जाने हो, प्रधानमन्त्रीलाई भेट्ने हो, पार्टीको सभापतिलाई भेट्ने हो, अरू पार्टीको आवश्यकता पर्छ अरूलाई भेट्ने हो, मन्त्रालय जाने हो, पहिलाको भन्दा फरक हैसियतमा जाने हो र यो कारणले गर्दा यो हुनुपर्छ भनेर भन्ने काम चाहिँ अब नेपाल लोकतान्त्रिक खेलकुद सङ्घले पार्टीलाई प्रभावित गर्ने खेल र को क्षेत्रमा अब पार्टीको थिङ्क ट्याङ्क भनेको पनि यही हो, पार्टीलाई प्रभावित गर्ने पनि यसले हो। अब नेपाली कङ्ग्रेसले खेलकुद मन्त्रालय लिनुपर्छ भन्ने कुराको सन्दर्भमा यसलाई प्रभावित गर्ने काम यसले गर्नुपर्छ भन्ने एउटा विश्वास, एउटा अपेक्षा योसँग छ। अर्को भनेको सङ्गठनात्मक संरचना। आज 12 जना साथीहरूले जिम्मा लिँदै हुनुहुन्छ नगर, यो तपाईँहरू सबैलाई मेरो एकदम धेरै बधाई छ, शुभकामना छ र तपाईँहरूबाट धेरै ठुलो अपेक्षा छ। म छोटकरीमा तपाईँहरूसँग राखेको अपेक्षा भन्छु। पहिलो अपेक्षा अघि दीपक दाले भनिसक्नु भएको छ, तपाईँहरूले जो साथीहरूले जिम्मा लिनुहुन्छ भाद्र महिनाभित्रमा, अझ सक्नुहुन्छ भने त भाद्रको दोस्रो हप्ताभित्रमा तपाईँले कमिटीलाई पूर्णता दिनुहोला। र कमिटीलाई पूर्णता दिने कुरामा इकाइ अध्यक्ष साथीहरू आउनुभएको छ, अरू भातृ संस्थाको साथीहरू आउनुभएको छ, तपाईँहरूले मद्दत गरिदिनुको लागि म आग्रह गर्न चाहन्छु। उहाँहरूलाई मात्र छोडिदिएर हुन्न, कमिटीलाई पूर्णता दिनुपर्नेछ।
र कमिटीलाई पूर्णता दिने बेलामै हामीले के ध्यान पुर्याउनु पर्यो भने हामी एउटै साथी विभिन्न भातृ संस्थामा घुम्दै बसेर मात्र काम छैन। सकेसम्म यहाँ के कुरामा ख्याल गर्नु पर्यो भने लोकतान्त्रिक खेलकुद सङ्घको वडा कमिटी बनाउने बेलामा चाहिँ हाम्रो पार्टीको अरू जिम्मेवारीमा नबसेको साथीहरू, कुनै कुनै साथीहरू खेलमा एकदम धेरै इन्भल्भ हुनुभएको छ भने त्यो साथीहरूको दोहोरो जिम्मेवारी होला, तर सामान्यतया हामीले कसलाई ल्याउनु पर्यो, नयाँ साथी लिएर आउनु पर्यो कमिटीमा। खेलमा इन्ट्रेस्ट भएको साथी, खेलाडी साथी वा त्यसलाई प्रभावित गर्न सक्ने साथी जो अहिले हाम्रो अरू कमिटीमा हुनुहुन्न, 17 जनाको कमिटीमा ल्याएर राखेर हामीले कमिटी बनाउनु पर्यो पहिलो। दोस्रो कुरा, हामीले कमिटी बनाइसकेपछि तपाईँहरूसँग अपेक्षा के हो भने जुन इकाइमा तपाईँहरू क्रियाशील हुनुहुन्छ त्यो इकाइभित्रको जो खेलाडीहरू हुनुहुन्छ, जस्तो म वडा नम्बर 1 को साथी यहाँ देखिरहेको छु, हाम्रो नक्साल काठमाडौँ महानगरपालिका वडाको, हाम्रो काठमाडौँ महानगरपालिका वडामा त्यहाँ हाम्रो बक्सिङको चाहिँ लामो समयदेखि एकदम राम्रो क्लब छ। त्यहाँको चाहिँ नक्सालको बक्सिङको क्लबले चाहिँ अन्तर्राष्ट्रिय स्तरको खेलाडीहरू उत्पादन गर्छ, बाहिर पठाइ पनि रहेको छ। र कहिलेकाहीँ त्यो खेलाडी साथीहरूलाई बाहिर गएर प्लेनको टिकट किन्न समेत पनि गाह्रो हुन्छ। कसैले यसो चाहिँ प्लेनको टिकट किन्ने कुरामा सहयोग पुऱ्याइदियो भनेदेखि भने कार्यक्रममा सहभागी हुने उसले मौका पाउँछ। अब नेपाल लोकतान्त्रिक खेलकुद सङ्घको इकाइ आइसके पछाडि आफ्नो इकाइको भूगोलभित्र रहेको यस्तो खेलाडीहरू जो बाहिर प्रतियोगितामा भाग लिन चाहन्छ, नेपालभित्रै पनि होला बाहिर होला, त्यो खेलाडीहरूलाई एउटा आड भरोसा लोकतान्त्रिक खेलकुद सङ्घ हुनुपर्छ। भोलि परेको बेलामा चाहिँ हामी सबै कुरा गर्न नसकौँला, हामी अघि अघि कुरा भयो, कोही ती स्थानीय स्तरमा स्रोत परिचालन गरेर गर्छौँ, भएन भने कतै मागेर भए पनि गरौँला। हामीहरू सबैजना छौँ, तपाईँहरूलाई मद्दत गर्न हामीहरू छौँ। यहाँ सबै यहाँ प्रदेशको साथी हुनुहुन्छ, जिल्लाको साथी हुनुहुन्छ, क्षेत्रको साथी हुनुहुन्छ, प्रदेशको मान्यजी हुनुहुन्छ, म छु, हामीहरू छौँ। तपाईँहरूले आँट्नु भएको कुरा पुर्याउने काम हाम्रो हो। मेरो इकाइबाट, मेरो इकाइभित्र रहनुभएको फलानु खेलाडी साथीलाई मेरो नेपाल लोकतान्त्रिक खेलकुद सङ्घ फलानु इकाइले मद्दत गर्न चाहेको छु, हामी यसरी गर्न चाहन्छौँ, कार्यक्रम गर्न चाहन्छौँ, कहिले सम्मान गर्ने कार्यक्रम होला, कहिले बधाई दिने कार्यक्रम होला, कहिले मद्दत गर्ने कार्यक्रम होला, त्यो नेपाल लोकतान्त्रिक खेलकुद सङ्घ छ है भन्ने कुराको सन्देश यसरी पुर्याउनु पर्यो। दोस्रो तपाईँहरूसँग गरेको अपेक्षा यो। तेस्रो, तपाईँहरूको कमिटी बन्न साथै तपाईँहरूको प्रत्येक इकाइले एउटा कार्यक्रम राख्नु पर्यो। तपाईँहरूको आवश्यकता अनुसार, अवस्था अनुसार जुनसुकै भए पनि एउटा खेलको कार्यक्रम तपाईँले त्यहाँ राख्नुपर्नेछ। कुनै न कुनै एउटा खेलको कार्यक्रम तपाईँले राख्नुपर्छ, कुनै न कुनै एउटा इभेन्ट तपाईँले गर्नुपर्छ। त्यो इभेन्ट गर्ने कुराको सन्दर्भमा पनि तपाईँहरूलाई चाहिने आवश्यक स्रोत साधन परिचालन गर्नुपर्छ, अरू खालको मद्दत गर्नुपर्छ। तपाईँलाई लोकल इकाइले मद्दत गर्छ, यहाँ दिपक दाई हुनुहुन्छ, खेलकुद हाम्रो आफ्नो बागमती प्रदेश छ, जिल्ला छ, उसले मद्दत गर्छ, हामीहरू छौँ। अहिले मैले भने तपाईँले आँटेको कुरा पुर्याउने कुरा हाम्रो हो, तर प्रत्येकले एउटा न एउटा इभेन्ट गर्नुपर्छ, जुनसुकै इभेन्ट भयो भने लोकतान्त्रिक खेलकुद सङ्घको ब्यानरमा बुनपा 10, बुनपा 11, बुनपा 12 भनेर त्यो ब्यानरमा त्यहीँको साथीहरूलाई सहभागी गराएर एउटा न एउटा खेलकुदको इभेन्ट, जुन इभेन्टको मार्फतबाट कोही 2 जना 5 जना साथीहरू चाहिँ तपाईँहरूसँग जोडिने एउटा अवस्था बनोस्, यो तपाईँहरूसँग गरेको अर्को अपेक्षा हो। त्यस पछाडि नेपाल लोकतान्त्रिक खेलकुद सङ्घको हाम्रो इकाइसँग गरेको अर्को अपेक्षा भनेको केसँग हो भने तपाईँहरूको जुन हाम्रो वडा सरकार छ, हामीहरू कहीँ निर्वाचित भएको हाम्रो जस्तो काठमाडौँ महानगरपालिकापट्टि हामी वडा नम्बर 30 मा छौँ, 7 मा छौँ, 8 मा छौँ, 1 मा छौँ, बुढौपापट्टि हामी 3टा वडामा सदस्य छौँ, अरू बाँकी रहेको ठाउँमा छैनौँ, तर केही फरक छैन। काहीँ हाम्रो साथीहरू निर्वाचित भएर जानुभएको होला, काहीँ साथीहरू नहुनु होला, तर जहाँसुकै भए पनि त्यहाँको स्थानीय सरकारलाई उसको स्थानीय स्रोत र साधनमध्ये, उसको स्थानीय बजेटमध्ये अलिकति बजेट अनिवार्य रूपमा खेलकुदमा खर्च गर्न लगाउने, चाहे त्यो खेलकुदको पूर्वाधार होस्, चाहे त्यो खेल खेलाडीको विषयमा होस्। त्यसको जसरी हाम्रो महिला समूहको साथीहरू, महिला सङ्घमा आबद्ध हुनुभएको साथीहरू वडामा जानुहुन्छ, झकझकाउनुहुन्छ र ल महिलालाई तालिम चाहियो, महिलालाई कार्यक्रम चाहियो भन्नुहुन्छ, त्यहाँबाट बजेट बनाउन लाउनुहुन्छ। अब नेपाल लोकतान्त्रिक खेलकुद सङ्घको हाम्रो इकाइ वडामा जान्छ र वडामा गएर त्यहाँ गएर के कुरामा गएर भन्छ भने हामीलाई बजेट चाहियो, हामीलाई कार्यक्रम चाहियो भन्ने कुरा को मार्फत जान्छ? हाम्रो नेपाल लोकतान्त्रिक खेलकुद सङ्घको स्थानीय इकाइ मार्फत जान्छ। यो कुरा तपाईँहरूसँग गरेको अर्को अपेक्षा हो। र अन्तिम कुरा भनेको चाहिँ नेपाल लोकतान्त्रिक खेलकुद सङ्घबाट म तपाईँहरूलाई यही कुरामा के आग्रह गर्न चाहन्छु कि तपाईँहरू सङ्गठनलाई फाइदा हुन्छ, काङ्ग्रेसलाई फाइदा हुन्छ, ठिक छ, तर सङ्गठन र काङ्ग्रेसलाई फाइदा हुने कुरा भनेको अल्टिमेटली गएर समाजलाई फाइदा हुने कुरासँग जोडिएको छ। मैले आफ्नै जीवनमा गरेको अनुभव आधारमा भन्न सक्छु, सामान्यतया अपवाद बाहेक जो मान्छे खेलकुदमा मजाले भिजेर लागेको हुन्छ त्यो मान्छे अघि दिपक दाले भनेको जस्तो अनुशासनको कुरा, व्यक्तित्व विकास गर्ने कुरा त छँदैछ। मैले देखेको पछिल्लो समयमा म देशभरि घुम्दै गर्दा नेपालको पछिल्लो समयको एकदम बाहिर नदेखेको, कम छलफल भएको तर असाध्यै ठुलो, असाध्यै ठुलो नेपालको ठुलो समस्याको विषय बनेर आएको भनेको लागु पदार्थको दुर्व्यसनको विषय। पछिल्लो समयमा यति धेरै परिवार, यति धेरै परिवार यसबाट प्रताडित छ। यो विषय हाम्रो छलफलको विषय बनेकै छैन, यति धेरै परिवार प्रताडित छ। र मैले गरेको मेरो आफ्नो जीवनको अनुभवको आधारमा जुनसुकै खेल होस्, चाहे त्यो मार्सल आर्ट्स होस्, चाहे त्यो एथलेटिक्स होस्, चाहे त्यो टिम इभेन्ट फुटबल बास्केटबल जस्तो कुनै इभेन्ट होस्, कुनै पनि स्पोर्ट्समा मरेर लागेको मान्छे छ भने स्पोर्ट्समा लागेको मान्छे ड्रग्समा लाग्ने चान्स एकदमै कम हुन्छ। त्यसैले नेपाल लोकतान्त्रिक खेलकुद सङ्घले 15 जना 20 जना 25 जना मान्छेलाई कुनै न कुनै खेलमा इन्करेज गर्ने काम मात्र गर्यो भने पनि त्यो ठुलो सेवा हो। 15 घर परिवार जोगायौँ हामीले। एउटा भर्खर स्कुल पढेको 10-11 वर्षको 12-13 वर्षको केटाकेटीलाई हामीले कुनै मार्सल आर्टसँग लगेर जोडिदियौँ वा कुनै टिम इभेन्टमा लगेर जोडिदियौँ भने त्यसमा कम्तीमा ल भोलि गएर चाहिँ खेलबाट व्यक्तित्व विकास भयो कि भएन, खेलबाट रोजगारी प्राप्त गरे कि गरेन, खेलबाटै खेलाडी नै भएर त्यो लाइफ प्रोफेसनल लाइफ भयो कि भएन, आफ्नो ठाउँमा छ, त्यसको आफ्नो महत्त्व छ। तर त्यति भएन भने पनि हामीले देख्यौँ हाम्रो आफ्नो टोलमा, हाम्रो टोलमा चाहिँ मेरै आफ्नो टोलमा हुर्केको केही साथीहरू यहाँ हुनुहुन्छ, हामी सबै फुटबल खेल्ने टोल भएको हुनाले गर्दाखेरि सामान्यतया त्यो फुटबल खेल्दै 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 हुर्केको मान्छेहरू सामान्यतया एउटा दुईवटा अपवाद थाहा छ मलाई, नभए कोही पनि कुनै न कुनै रूपमा चाहिँ हामीहरू त्यही एउटा बाटो समात्यो। त्यसको एउटा मेजर कारण भनेको स्पोर्ट्स थियो। त्यसैले नेपाल लोकतान्त्रिक खेलकुद सङ्घको इकाइले इभेन्ट गराउने, मान्छेलाई इन्भल्भ गराउने के गर्यो भनेदेखि भने त्यो ठुलो सेवा हुन्छ, त्यो ठुलो धर्म हुन्छ। यति कुरा म तपाईँहरूलाई आग्रह गर्न चाहन्छु। म फेरि टुङ्ग्याएँ, नेपाल आज हामी 12 जना, एउटा दुईवटा बनाउनु बाँकी छ दिपक दाई होइन, अरू बाँकी रहेको साथीहरूलाई अहिले यहाँ मामाजी हुनुहुन्छ, अरू साथीहरू हुनुहुन्छ, तपाईँहरूलाई अहिले उहाँहरूले आज मनोनयन गरेको पत्र दिनुहुन्छ। त्यो दिन साथै तपाईँहरूले 2 हप्ताभित्रमा, मेरो रिक्वेस्ट चाहिँ 2 हप्ताभित्रमा कमिटी बनाइदिनुहोस्। कमिटी बनाउन साथै एउटा कार्यक्रम राखिदिइहाल्नुहोस्। त्यसपछि गएर त्यहाँभित्र भएको खेलाडीहरू जो छ जसलाई मद्दत गर्नु जे गर्नुपर्ने त्यसको सानो एउटा रिपोर्ट बनाउनुहोस्। वडामा जाने एउटा निवेदन दिने, ल यो चाहियो भनेर दिए दिन्छ दिँदैन थाहा छैन, तर त्यो एक्टिभिटिज बढाउनुहोस्। र भदौको मसान्तमा दसैँको मौका पारेर 12वटा इकाइले दसैँको बेलामा जे गरे पनि हुन्छ, कसैले फुटसल गर्नुहोला, कसैले मार्सल आर्ट्स गर्नुहोला, कसैले जे गर्नुहोला, तर 12वटा नेपाल लोकतान्त्रिक खेलकुद सङ्घको इकाइले एउटा न एउटा कार्यक्रम गर्छ। र यो चाहिँ छ अहिले नेपालमा 165वटा निर्वाचन क्षेत्र छ। मैले थाहा पाएसम्म कुनै पनि निर्वाचन क्षेत्रको कुनै पनि वडामा इकाइ बनाउने काम सायदै प्रारम्भ भएको छ होला जस्तो मलाई लाग्दैन। त्यसैले दिपक दाई बागमती प्रदेश पनि अहिले लिडिङ हो, हाम्रो 7वटा यो प्रदेशहरूमध्येमा सबैभन्दा राम्रो काम गरिरहेको मैले थाहा पाएको यो बागमती प्रदेश हो। र दिपक दाईकै लिडरसिपमा रहेको बागमती प्रदेश अन्तर्गत अरू साथीहरू हुनुहुन्छ, यहाँ चाहिँ राजुजी, बद्रीजी, अरू थुप्रै साथीहरू हुनुहुन्छ, कुमारजी, थुप्रै साथीहरू हुनुहुन्छ, जो जो हुनुहुन्छ, तपाईँहरू सबैको मद्दतले यो 12वटा इकाइमा काम गरिसकेपछि अनि हामीले पनि के भन्न पाउँछौँ भने यसरी इकाइ बनेको छ, इकाइले गतिविधि गरेको छ, अरू ठाउँ पनि गर्नुहोस् भनेर भन्न पाउँछौँ। त्यो गर्ने गरिकन काम गर्नुहुन्छ भन्ने कुरा अपेक्षा गर्दै र म क्षमा पनि चाहन्छु, आज अहिले हाम्रो 9 बजेबाटै यहीँ प्रधानमन्त्रीजी समेत संलग्न भएर अहिले हाम्रो यो अहिले जुन यो संसदीय निर्वाचनको सन्दर्भमा कार्यदल बनेको छ, त्यो कार्यदलमा बसेको पार्टीको साथीहरूसँग उहाँले छलफल गर्ने कार्यक्रम भएको हुनाले गर्दा मैले सुरुमै बोलेर कार्यक्रमबाट बिदा पनि माग्न चाहेँ। म दिपक दाईलाई र टिमलाई फेरि एकपटक हृदयबाटै आभार प्रकट गर्न चाहन्छु। यति छोटो समयमा हामीले गरेको जुन नेपाल लोकतान्त्रिक खेलकुद सङ्घले भातृ संस्थाको मान्यता पाइसकेपछि र जो जसले मद्दत गर्नुभएको छ, यत्रो इकाइ बनाएर तुरुन्त यहाँसम्म पुर्याउने कुरा चाहिँ आफैमा ठुलो उपलब्धि हो। आज जो जो साथीहरूले आज जिम्मा लिँदै हुनुहुन्छ तपाईँहरू सबैलाई मेरो तर्फबाट बधाई छ, शुभकामना छ। र दसैँको बेलामा तपाईँहरूले गरेको कार्यक्रममा आउने, हेर्ने, सहभागी हुने अपेक्षा गरेर आज पत्र लिने मात्र होइन, कमिटी बनाउने र दसैँको बेलामा एउटा कार्यक्रम गरेर दसैँको मौका पारेर एउटा कार्यक्रम गरेर छाड्ने कमिटमेन्ट सहित यहाँबाट जानुहुन्छ भन्ने विश्वास व्यक्त गर्छु। धन्यवाद, नमस्कार, जय नेपाल।